सिंहदरबारमा 5 घण्टासम्म समानुपातिक सांसदसँग प्रधानमन्त्री बालेन शाहको छलफल। प्रधानमन्त्रीले सुने सबैको कुरा। प्रतिनिधि सभा नियमावलीमा समिति गठन प्रक्रिया र कार्यक्षेत्रका विषय टुङ्ग्याइयो। संसद पुग्यो गौरी बहादुर कार्की आयोगको प्रतिवेदन। जेनजी आन्दोलनबारे कार्की आयोगको प्रतिवेदनमा 3 प्रमुख समस्या रहेको काङ्ग्रेसको अध्ययन प्रतिवेदनको ठहर। कार्की आयोगको प्रतिवेदन बाध्यकारी होइन, स्वत मुद्दा चलाउनै नपाइने प्रतिवेदन अध्ययन समितिका संयोजक यदुनाथ खनालको जिकिर। गण्डकीमा चुपचाप मन्त्री परिषद हेरफेर, काङ्ग्रेस केन्द्रमा थिएन सहमति। मन्त्री बन्न नपाएको झोकमा गण्डकीका काङ्ग्रेस सांसद द्रोण कुमार कुँवरले दिए राजीनामा। गण्डकीका सभामुख कृष्ण धितालको भनाई, सांसद कुँवरको राजीनामा प्राप्त भयो, छलफल पश्चात निर्णय लिन्छु। काङ्ग्रेसले सोध्यो पूर्णबहादुर खड्कालाई स्पष्टीकरण। अनुशासन समितिको स्पष्टीकरण सोध्ने निर्णय निरर्थक र हास्यास्पद रहेको काङ्ग्रेस नेता पूर्णबहादुर खड्काको ठहर। खड्कालाई स्पष्टीकरण सोध्नु हास्यास्पद रहेको नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाको भनाई। काङ्ग्रेसद्वारा 15औं महाधिवेशनका लागि विभिन्न समिति गठन, सभापति गगन थापालाई असन्तुष्ट पक्षसँग संवादको जिम्मेवारी। काङ्ग्रेसलाई पूर्ण डिजिटलाइज बनाउँछौँ, पहिलेका अभिलेख नहट्ने महामन्त्री प्रदीप पौडेलको जिकिर। प्रगतिशील लोकतान्त्रिक पार्टीका सन्तोष परियारले भने, मैले राजीनामा दिएको छैन, गलत हल्ला गरियो। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठक सिंहदरबारमा जारी। नेपाल सस्तो होइन, उच्च मूल्यको आरोग्य पर्यटन गन्तव्य बन्नुपर्ने सभामुख डोलप्रसाद अर्यालको भनाई। नेपाल ध्यानको उद्गम बिन्दु रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलको भनाई। निजी क्षेत्रका व्यवसायको कारोबारमाथि अख्तियार प्रवेश गर्दै। राष्ट्रिय आर्थिक गणना सुरु, 77 जिल्लामा 84 कार्यालय स्थापना। राष्ट्रिय आर्थिक गणना देशभर 4000 गणक परिचालन। बीसका जात्रा, स्थानीय सुजन बाघ श्रेष्ठले जिब्रो छेडाएर जात्रालाई दिए निरन्तरता। नेपाल वेलनेस इयर 2027 मनाउने तयारी। पूर्व प्रधानमन्त्री माधव नेपाल सहितको भ्रष्टाचार मुद्दामा बहस नोट पेश गर्न आदेश। पूर्व मन्त्री दीपक खड्काको मुद्दामा अदालतले माग्यो लिखित जवाफ, बिहिबार फेरि पेशी। दीपक भट्ट सुलभ अग्रवालको घर र हिमालय रिइन्सुरेन्सको कार्यालयमा छापा। पसलको धुलो फुटपाथमा फाल्नेलाई 25,000 जरिवाना। जंगलभित्र बँदेल ठानेर सिकारीले गोली हान्दा किशोरको मृत्यु, किशोरी घाइते। चिडियाखानाभित्रको पोखरीमा एक व्यक्ति मृत भेटिए, पहिचान खुल्न सकेन। शिवपुरी जंगलको ढुङ्गामा अड्केका दुई बालकलाई सेनाले गरे उद्धार। काठमाडौँ बसेर भारतीय युवाको क्रिप्टो धन्दा, 1 अर्ब 36 करोडको कारोबार। बलात्कार कसुरमा 10 वर्ष कैद तोकिएका व्यक्ति पक्राउ। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी, इरान सम्झौता गर्न निकै उत्सुक छ। अमेरिका र इरान बीचको युद्ध विराममा पाकिस्तानले शान्ति प्रयास जारी राख्छ, प्रधानमन्त्री शरीफको भनाई। अमेरिका इरान वार्ता पुनः सुरु हुने सम्भावना। इरानी दूतावासले भन्यो, अमेरिकासँग अर्को चरणको वार्ताका लागि आधिकारिक जानकारी छैन। भारी वर्षा र बाढीका कारण अफगानिस्तानमा 200 जनाको मृत्यु। टर्कीमा विद्यालयभित्र गोली चल्दा 16 जना घाइते, आक्रमणकारीले गरे आत्महत्या। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। नयाँ वर्षमा नयाँ क्रिकेट प्रतियोगिता च्यालेन्ज ट्रफीको उपाधि जित्ने महिला टोलीको लक्ष्य। जय ट्रफी खेल्ने 6 टोलीकै टुङ्गो, शुक्रबार उपाधिका लागि प्रतिस्पर्धा। र सूर्य नेपाल एनपिजिए म्याच प्ले सुरु, भुवन र नीरज क्वार्टर फाइनलमा। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल वैशाख 3 गते बिहिबार, इस्वी सम्वत 2026 अप्रिल 16 तारिक, वैशाख कृष्ण चतुर्दशी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सिंहदरबारमा 5 घण्टासम्म समानुपातिक सांसदसँग प्रधानमन्त्री बालेन शाहले छलफल गरेको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन शाहले सबै पार्टीका तर्फबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने समानुपातिक सांसदहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा विभिन्न क्लस्टरका सांसदहरूले राखेको समस्या, चुनौती तथा समाधानका उपायबारे प्रत्यक्ष रूपमा धारणा सुन्नु भएको हो। छलफलमा सहभागी सांसदहरूले समानुपातिक तर्फका विभिन्न क्लस्टरहरूका फरक फरक मुद्दाहरूका बारेमा आफ्नो कुरा राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आकृति अवस्थीले छलफलको उद्देश्य विभिन्न क्लस्टर बीचको अनुभव आदान प्रदान र प्रतिनिधित्व सुनिश्चित गर्नु रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, हाम्रो मुख्य कुरा भनेको समानुपातिक तर्फका विभिन्न क्लस्टरका आफ्ना एजेन्डा र भोगिरहेका समस्याहरू प्रस्तुत गर्ने थियो। साथै एक क्लस्टरको समस्या अर्को क्लस्टरले पनि बुझ्नुपर्छ, ताकि कुनै क्लस्टरको प्रतिनिधि अनुपस्थित हुँदा अरूले पनि त्यसको प्रतिनिधित्व गर्न सकुन्। प्रधानमन्त्रीले पार्टीभन्दा माथि उठेर राष्ट्रिय मुद्दाका रूपमा सबै क्लस्टरका समस्याहरू सुनेको बताउनु भएको हो। उहाँले थप्नुभयो, अहिले पार्टीको कुरा होइन, नेपालको कुरा भइरहेको छ। संविधानले व्यवस्था गरेका सबै क्लस्टरका जुनसुकै पार्टीका प्रतिनिधिहरूले आफ्नो समस्या राख्नुभयो र उहाँले करिब 5 घण्टासम्म सबैको कुरा सुन्नुभयो। प्रधानमन्त्रीबाट विद्यमान नीतिगत पहललाई निरन्तरता दिँदै आवश्यक सुधार गरिने संकेत प्राप्त भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, सरकारले ल्याएको 10 बुँदे कार्यक्रममै धेरै विषय समेटिएका छन्। आगामी दिनमा शिक्षा, स्वास्थ्य, समानता र समताको विषयलाई अघि बढाइने कुरा भएको छ, उहाँले भन्नुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले संघीय संसदमा समानुपातिक सांसदहरूसँग सामूहिक भेट गर्नुभएको छ। प्रतिनिधि सभाका प्रत्यक्षतर्फका सांसदहरूलाई मात्रै भेट दिएपछि आफ्नो आलोचना भइरहेका बेला बुधबार उहाँले समानुपातिक तर्फका सांसदहरूसँग पनि भेट गर्नुभएको हो। भेटमा प्रधानमन्त्री शाहले मुलुकमा विद्यमान समस्या र त्यसका निकासका लागि सरकारले तत्काल चाल्नुपर्ने कदमका विषयमा आफूहरूसँग जिज्ञासा राखेको भेटमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले जानकारी गराउनु भएको हो। भेटमा उहाँले जनताको आवश्यकताका आधारमा बजेट विनियोजन गर्नुपर्ने, क्यान्सर रोग पीडितका लागि विशेष व्यवस्था गर्नुपर्ने लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराएको बताउनु भएको हो। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले प्रतिनिधि सभाका समिति गठन प्रक्रिया र त्यसको कार्यक्षेत्रका विषयलाई टुङ्गोमा पुर्याएको छ। बुधबार सिंहदरबारमा बसेको बैठकले समितिहरू गठन प्रक्रिया र कार्यक्षेत्र सम्बन्धी विषयलाई टुङ्गोमा पुर्याएको समितिका संयोजक गणेश पराजुलीले जानकारी दिनुभएको हो। उहाँका अनुसार समितिको बैठकमा नियमावलीको परिच्छेद 21 अन्तर्गत प्रतिनिधि सभाका विभिन्न समितिहरूको गठन विधि, अधिकार क्षेत्र तथा जिम्मेवारीबारे व्यापक छलफल भएको थियो। बैठकमा व्यवस्थापिका र कार्यपालिका बीचको भूमिकालाई स्पष्ट बनाउने, पारस्परिक उत्तरदायित्व सुदृढ गर्ने तथा कार्य सम्पादनलाई प्रभावकारी बनाउने विषयमा पनि छलफल भएको हो। अधिकांश विषयमा सहमति नजिक पुगेको उहाँले बताउनु भएको हो। उहाँले भन्नुभयो, बैठकमा परिच्छेद 21 अर्थात् प्रतिनिधि सभाका समितिहरू गठन प्रक्रिया र त्यसका कार्यक्षेत्रका विषयमा व्यापक छलफल भयो। यसमा धेरै विषयहरू टुङ्ग्याएर व्यवस्थापिका र कार्यपालिका बीचको जिम्मेवारी र एक अर्कोलाई जिम्मेवारी बनाउने प्रक्रियाका विषयमा गहन छलफल भए। भोलिको बैठक बिहान 9 बजे बस्ने गरी सकिएको छ, उहाँले भन्नुभएको थियो। उहाँका अनुसार बैठक बिहिबार 9 बजे फेरि बस्नेछ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन संघीय संसद सचिवालय पुगेको छ। पूर्व न्यायाधीश कार्की नेतृत्वको आयोगको प्रतिवेदन प्राप्त भएको संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले जानकारी दिनुभएको हो। उहाँका अनुसार उक्त प्रतिवेदन संसद सचिवालयको पुस्तकालयमा राखिनेछ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो। जेनजी आन्दोलनमा भएका घटना र सरकारी पक्षबाट भएको भनिएको दमनबारे छानबिन गर्न सरकारले कार्कीको नेतृत्वमा 5 असोज 2082मा 3 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको सदस्यमा पूर्व एआईजी विज्ञानराज शर्मा र कानूनविद विश्वेश्वर भण्डारी रहनु भएको थियो। आयोगले 24 फागुन 2082मा आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको थियो। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले नै यो प्रतिवेदन सार्वजनिक गर्ने भनेको थियो। आयोगले गरेका कतिपय सिफारिस वर्तमान सरकारले कार्यान्वयनमा समेत ल्याइसकेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई फौजदारी कसुरमा कारवाही गर्ने सिफारिस भएको थियो। त्यसअनुसार दुवैजनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान अघि बढाएको हो। अदालतको आदेशबाट दुवैजना रिहा भइसक्नु भएको छ। गत भदौ 23 र 24 गतेका घटना सम्बन्धी सरकारले गठन गरेको आयोगको प्रतिवेदनमाथि थप अध्ययन गर्न नेपाली कांग्रेसले बनाएको आन्तरिक अध्ययन समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। कांग्रेसले गौरी बहादुर कार्कीको संयोजकत्वमा गठन गरेको आयोगको प्रतिवेदनमाथि अध्ययन र समीक्षा गर्न वरिष्ठ अधिवक्ता यदुनाथ खनालको संयोजकत्वमा विज्ञहरू सम्मिलित एक अध्ययन समिति गठन गरिएको थियो। समितिले तयार पारेको 45 पेजको प्रतिवेदन बुधबार पार्टीलाई बुझाइएको अधिवक्ता खनालले बताउनु भएको हो। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले प्रतिवेदनको विस्तृत अध्ययनपछि पार्टीले औपचारिक धारणा सार्वजनिक गर्ने जानकारी दिनुभएको हो। स्रोतका अनुसार कांग्रेसको प्रतिवेदनमा कार्की आयोगले भदौ 23 र 24 गतेका घटनाको छानबिन गर्ने मूल म्यान्डेट प्राप्त गरेको भए पनि प्रतिवेदनमा 3 प्रमुख समस्या देखिएको उल्लेख गरेको छ। कार्यदेशभन्दा बाहिर गई व्यापक राजनीतिक तथा संरचनागत विषयहरूमा प्रवेश गरेको देखिन्छ, खनाल नेतृत्वको प्रतिवेदनको निष्कर्षमा भनिएको छ। यस्तै कार्की आयोगको प्रतिवेदन भदौ 23मा धेरै केन्द्रित भए पनि भदौ 24 को घटनाबारे उचित विश्लेषण नभएको तथा जाँच आयोग ऐन 2026 को दफा 4(2) बमोजिम जाँचबुझको काम सम्पन्न गरी राय समितिको प्रतिवेदन पेश गर्नुपर्नेमा काम पूरा नगरी अधुरो प्रतिवेदन कार्यान्वयन योग्य नदेखिएको कांग्रेसको प्रतिवेदनमा उल्लेख गरिएको छ। गम्भीर मानवीय तथा भौतिक क्षति भएको घटनामा पर्याप्त तथ्यगत गहिराईको अभाव, यसका अतिरिक्त प्रतिवेदनप्रति उठेका पूर्वाग्रह सम्बन्धी टिप्पणीहरूले यसको विश्वसनीयतामा समेत प्रश्न उठाएको देखिन्छ। कांग्रेस उच्च स्रोतले प्रतिवेदन उद्धृत गर्दै भनेको हो। भदौ 23 र 24 को घटना सम्बन्धमा छानबिन गर्न राष्ट्रिय मानवाधिकार आयोगका सदस्य लिली थापाको संयोजकत्वमा गठित समितिले दिएको प्रतिवेदनमा गौरीबहादुर कार्की आयोगले दिएको भन्दा फरक तथ्य सहितको विस्तृत प्रतिवेदन बुझाएको भन्ने विभिन्न पत्र पत्रिकामा समाचार आएबाट गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको समग्र सत्यतामा प्रशस्त शंका उब्जिएको छ। कार्की आयोगको प्रतिवेदन संचार माध्यम मार्फत प्रकाशित भए पनि औपचारिक रूपमा भने अझै सार्वजनिक भइसकेको छैन। नेपाली कांग्रेसले गठन गरेको जेनजी आन्दोलनबारे गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अध्ययन समितिका संयोजक एवं वरिष्ठ अधिवक्ता यदुनाथ खनालले आयोगको प्रतिवेदन बाध्यकारी नभएको बताउनु भएको छ। समितिले तयार पारेको प्रतिवेदन बुधबार कांग्रेसलाई बुझाएपछि संचारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आयोगको प्रतिवेदन बाध्यकारी नभई कार्यकारी प्रकृतिको हुने र प्रतिवेदनको आधारमा स्वत मुद्दा चलाउने अधिकार नहुने बताउनु भएको हो। उहाँले आयोग सम्बन्धी विषयमा सर्वोच्च अदालतबाट यसअघि 2052, 62, 64 र 82मा भएका चारवटा फैसलाहरू भएको बताउनु भएको हो। ती फैसला अनुसार यस्ता आयोगका प्रतिवेदन बाध्यकारी नभई कार्यकारी प्रकृतिका हुने र तिनले स्वत मुद्दा चलाउने अधिकार नहुने कुरा समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको उहाँले बताउनु भएको हो। गण्डकीमा नेपाली कांग्रेस र नेकपा एमाले पुराना सबै मन्त्री फिर्ता बोलाएर नयाँ मन्त्री पठाएका छन्। कांग्रेसबाट बुधबार 4 र एमालेबाट 4 जना नयाँ मन्त्री नियुक्त भएका हुन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले झण्डै 2 वर्षपछि मन्त्री परिषद हेरफेर गर्नुभएको हो। 2080 भदौमा एमालेका मन्त्री नियुक्त भएपछि स्थिर रूपमा चलेको गण्डकी सरकारका मन्त्रीहरू बुधबार चर्चा बिना परिवर्तन गरिएको हो। मुख्यमन्त्री पाण्डेले मन्त्री परिषद हेरफेरबारे निकटस्थहरूलाई समेत सुइँको नदिएर आन्तरिक रूपमा गृह कार्य गरिरहनु भएको थियो। चैत 26 गते नै नयाँ मन्त्री नियुक्त गर्ने तयारी गरिए पनि प्रदेश प्रमुख दिल्लीराज भट्ट मनाङ घुम्न गएका कारण समयमा रोकिएको थियो। बुधबार 10:45 बजेतिर 81 सबै सचिव र सांसद लगायत सरकारवालालाई गण्डकी प्रदेशका नवनियुक्त मन्त्रीहरूलाई 11:45 बजे पर्यटन बोर्डको सभाहल ड्यामसाइड पोखरामा पद तथा गोपनीयताको शपथ दिलाउने जानकारी प्रदेश प्रमुखको कार्यालयले गराएको थियो। विगतमा हल्लाखल्ला गरेर मन्त्री परिषद परिवर्तन गरिने गण्डकीमा यसपटक असन्तुष्टि बढ्ने भएकाले शपथको लागि मात्रै निम्तो पाएपछि सांसदहरू रुष्ट बनेका छन्। कांग्रेस सांसद द्रोण कुमारले सांसद पदबाटै राजीनामा दिनुभएको छ। उहाँले सभामुखलाई वाट्सएप मार्फत राजीनामा पत्र पठाएको जानकारी दिनुभएको हो। मन्त्री हेरफेर गर्ने कुरामा कांग्रेस केन्द्रमा सहमति नभएको पाइएको छ। सहमहामन्त्री योगेन्द्र चौधरीले सबै प्रदेशमा मन्त्री फेरबदलको विषयमा कुराकानी चले पनि गण्डकीमा बुधबार परिवर्तनबारे पदाधिकारी तहमा कुनै जानकारी नभएको बताउनु भएको हो। सबै प्रदेशमा मन्त्रीहरू फेरबदल गर्ने कुरा चलेको थियो। गण्डकीमा परिवर्तन गर्ने भन्ने विषय पदाधिकारी तहमा ब्रिफिङ भएको थिएन, सहमहामन्त्री चौधरीले भन्नुभएको हो। समन्वय गर्न उपसभापति विश्वप्रकाश शर्मालाई जिम्मेवारी दिएका थियौं। अहिलेसम्म उहाँले हामीलाई ब्रिफिङ गर्नुभएको छैन। नयाँ मन्त्रीहरू अधिकांश संस्थापन पक्षका छन्। ऊर्जा मन्त्री नन्दप्रसाद नेउपाने गगन समूहमा खुलेर लाग्नु भएको थियो। सामाजिक मन्त्री रेखा गुरुङ र वन मन्त्री नम्डु गुरुङ पनि गगन निकटकै हुनुहुन्छ। मुस्ताङका सभापति रोमी गौचन निकटका उहाँहरूले पाण्डेलाई दलको नेतामा मत दिएका थिए। फरक गुटको भए पनि अहिले मन्त्री बनेका सबैजना पाण्डेलाई मत दिएकाहरू छन्। अर्थमन्त्री जीत शेरचन कृष्ण सिटौला निकटका हुनुहुन्छ। उहाँलाई पार्टीका महामन्त्री प्रदीप पौडेलसँग जोडेर हेर्ने गरिन्छ। अहिले मन्त्री बन्ने क्रममा पनि पौडेलले नै दबाब दिएको चर्चा छ। दलको नेताको निर्वाचनमा पाण्डेले 18 मत पाउँदा उहाँका प्रतिस्पर्धी भोजराज अर्यालले 8 मत पाउनु भएको थियो। अर्को एक मत बदर भएको थियो। मुख्यमन्त्री पाण्डे निवर्तमान सभापति शेरबहादुर देउवा निकट मानिनुहुन्छ, तर उहाँले देउवा समूहका नेतासँग पनि छलफल गर्नु भएन। आफ्नै समूहको मुख्यमन्त्री भए पनि आफूलाई मन्त्री नबनाएको झोकमा सांसद कुँवरले राजीनामा दिएको देउवा समूहका एक पदाधिकारी तहका नेताले बताउनु भएको हो। नेपाली कांग्रेस गण्डकी प्रदेशसभा सदस्य द्रोण कुमार कुँवरले राजीनामा दिनुभएको छ। बुधबारदेखि लागू हुने गरी कुँवरले प्रदेशसभा सदस्यबाट राजीनामा दिनुभएको हो। गण्डकीमा बुधबार मन्त्रीमण्डल पुनर्गठन गरिएको छ। पुनर्गठित मन्त्रीमण्डलमा उहाँ मन्त्री हुन चाहनुहुन्थ्यो, तर मन्त्री बन्न नपाएको झोकमा उहाँले राजीनामा दिएको बुझिएको छ। नेपाली कांग्रेस प्रदेश सांसद द्रोण कुमार कुँवरले सभामुख कृष्ण धिताल समक्ष राजीनामा पेश गर्नुभएको छ। सभामुख कृष्ण धितालले कुँवरको राजीनामा पत्र आफूलाई वाट्सएपमा प्राप्त भएको जानकारी गराउनु भएको हो। उहाँले सांसद द्रोण कुमार कुँवरले राजीनामा दिएको पत्र मलाई वाट्सएपमा प्राप्त भएको छ। राजीनामा स्वीकृत गर्ने नगर्ने अधिकार सभामुखलाई हुन्छ। म अध्ययन गर्छु र छलफल गरेर मात्र निर्णय हुन्छ। सभामुखले राजीनामा स्वीकृत गरेपछि उक्त पद रिक्त भएको मानिन्छ। राजीनामा स्वीकार भएपछि वा सूचना जारी भएपछि पद रिक्त हुने कानूनी व्यवस्था छ। नेपाली कांग्रेसले पार्टीका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई अनुशासन उल्लंघन गरेको भन्दै 7 दिने स्पष्टीकरण सोधेको छ। बुधबार बसेको कांग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले खड्कालाई पार्टीको विधान विपरीत कार्य गरेको ठहर गर्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। खड्काले पार्टीको नक्कली लेटर प्याड बनाएर आफूसँग नभएको जिम्मेवारी उल्लेख गरी अनाधिकृत वक्तव्य जारी गरेको पाइएको अनुशासन समितिको ठहर छ। खड्काले 2082 चैत्र 14 गते समेत यस्तै प्रकृतिको अनाधिकृत वक्तव्य जारी गर्नुभएको थियो। उक्त समयमा अनुशासन समितिले 2082 चैत 18 गते निर्णय गर्दै उहाँलाई एक पटकका लागि सचेत गराउने निर्णय गराएको थियो। तर समितिले सचेत गराउँदा गराउँदै पनि खड्काले पुनः 2082 चैत्र 30 गते नेपाली कांग्रेसको नक्कली लेटर प्याड प्रयोग गरी आफू पदमै रहेको दावी गर्दै प्रेस विज्ञप्ति जारी गरेको समितिको भनाइ छ। यो कार्य पार्टीको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम अनुशासन उल्लंघन भएको मितिले जनाएको छ। खड्कालाई 7 दिनभित्र यस विषयमा चित्त बुझ्दो जवाब पेश गर्न निर्देशन दिइएको छ। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले केन्द्रीय अनुशासन समितिले सोधेको स्पष्टीकरण निरर्थक र हास्यास्पद रहेको बताउनु भएको छ। अनुशासन समितिले 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेपछि प्रतिक्रिया दिँदै खड्काले स्पष्टीकरण भनेको यो आधारमा निरर्थक र हास्यास्पद छ। अनुशासन समिति बैठकपछि विज्ञप्तिमा लेखिएको छ, नेपाली कांग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनाधिकृत रूपमा 2082 12 महिना 30 गते प्रेस विज्ञप्ति जारी गर्ने कार्य पार्टीको विधान विपरीत देखिएकाले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ भनिएको हो। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय हास्यास्पद र अर्थहीन रहेको बताउनु भएको छ। बुधबार खड्कालाई अनुशासन समितिले स्पष्टीकरण सोधेपछि प्रतिक्रिया दिँदै सिटौलाले आफूहरूको मान्यता नदिएको विशेष महाधिवेशनबाट आएको समितिले बनाएको अनुशासन समितिले स्पष्टीकरण सोध्नु हास्यास्पद भएको बताउनु भएको हो। खड्काले विज्ञप्ति व्यक्तिगत रूपमा जारी गरेको नभई 14औं महाधिवेशनबाट आएको कार्य समितिको कार्यवाहक सभापतिको हैसियतमा जारी गरेकाले उहाँलाई मात्रै स्पष्टीकरण सोध्नु औचित्यहीन रहेको बताउनु भएको हो। स्पष्टीकरण पूर्णबहादुर खड्काको निजी कुरा होइन, 14औं महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिको कुरा हो। हामीले विशेष महाधिवेशनलाई मान्यता दिएका छैनौं। त्यस विरुद्ध हामीले सर्वोच्च अदालतमा दायर गरेको रिटमा अन्तिम निर्णय नभएसम्म 14औं महाधिवेशनबाट आएको निर्वाचित कार्य समिति वैध छ, सिटौलाले भन्नुभएको हो। यो सबै कांग्रेसलाई खुम्च्याउने, कमजोर बनाउने किसिमबाट अनुशासन समितिको निर्णयका रूपमा बाहिर आएका छन्। त्यो हामीलाई अमान्य रहेको छ, उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसले आगामी 15औं महाधिवेशनलाई समयमै सम्पन्न गर्न र पार्टीको आन्तरिक संगठनलाई चुस्त बनाउन विभिन्न महत्वपूर्ण समितिहरू गठन गरेको छ। पार्टी प्रवक्ता देवराज चालिसेका अनुसार बुधबार बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको तयारी, निर्वाचन ब्युरो र राजनीतिक संवादका लागि नेताहरूलाई जिम्मेवारी तोकेको हो। पार्टीको 15औं महाधिवेशनलाई निर्धारित समयमै सम्पन्न गर्न र पार्टीभित्र देखिएका असन्तुष्टिहरू सम्बोधन गर्न पूर्व सभापति शेरबहादुर देउवा पक्षसँग संवाद गर्न सभापति गगन कुमार थापालाई जिम्मेवारी दिइएको छ। पार्टीका पुराना नेताहरू, पूर्व पदाधिकारीहरूसँग संवाद गरी महाधिवेशनका लागि उपयुक्त वातावरण निर्माण गर्ने प्रवक्ता चालिसेले बताउनु भएको हो। बैठकले नीति तथा अनुसन्धान प्रतिष्ठान उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा गठन गर्ने निर्णय गरेको छ। यसले कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने र नेतृत्व विकासका तालिमहरू सञ्चालन गर्नेछ। उपसभापति पुष्पा भूषालको संयोजकत्वमा स्थायी प्रकृतिको निर्वाचन ब्युरो गठन गरिएको छ। यसले निर्वाचनको रणनीतिक बनाउने, सूचना संकलन गर्ने र सम्भावित उम्मेद्वारहरूको पहिचान गर्ने कार्य गर्नेछ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीलाई आधुनिक र प्रविधि मैत्री बनाउन सदस्यता प्रणालीलाई पूर्ण रूपमा डिजिटलाइज गर्न लागि बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा संचारकर्मीसँग कुराकानी गर्दै उहाँले पार्टी सदस्यहरूको क्षमता पहिचान गर्ने र उनीहरूलाई उचित जिम्मेवारी दिने उद्देश्यले डिजिटल नवीकरणको प्रक्रिया अगाडि बढाइएको बताउनु भएको हो। महामन्त्री पौडेलले कुनै पनि व्यक्ति कुन मितिदेखि कांग्रेसको सदस्य भयो, उसको क्षमता के हो र उसले के जिम्मेवारी पाउँदा राम्रोसँग काम गर्न सक्छ।
भन्ने कुरामा पार्टी अब प्रविधि मार्फत जानकार रहने उल्लेख गर्नुभएको हो। सदस्यता अद्यावधि गर्ने क्रममा पुराना सदस्यहरूको अभिलेख हटाउन लागि भन्ने कुरा सत्य नरहेको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा गठित प्रगतिशील लोकतान्त्रिक पार्टी 6 महिनामै छिन्नभिन्न हुनेतिर अघि बढेको छ। तत्कालीन माओवादीका पूर्व उपमहासचिव जनार्दन शर्मा, रासपा छाडेर आएका सन्तोष परियार र नेसपा नयाँ शक्ति मिलेर बनेको प्रलोपा भद्रकोल अवस्थामा पुगेको हो। फागुन 21 को प्रतिनिधि सभाको चुनावमा एक सिट पनि जित्न नसकेपछि प्रलोपाका शीर्ष नेताहरूले पार्टी छाड्ने लहर नै चलेको छ। प्रलोपाका अध्यक्ष परिषदका अध्यक्ष सुदन किराँती, दुर्वा सोब र ओजस्वी भट्टराईले पदबाट राजीनामा दिइसक्नु भएको छ। यही बीच अध्यक्ष परिषदका अर्का नेता सन्तोष परियारले पनि राजीनामा दिएको चर्चा चलिरहेको छ। यद्यपि उहाँले आफूले पार्टी नछोडेको जिकिर गर्नुभएको हो। उहाँले वाट्सएप ग्रुपमा अब यसरी हुँदैन, चुनावी समीक्षा भएको छैन, छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने ढंगले मैले लेखेको थिएँ, तर राजीनामा दियो भन्ने ढंगले प्रचार गरियो, त्यस्तो होइन उहाँले भन्नुभएको हो। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठक सिंहदरबारमा सुरु भएको छ। प्रतिनिधि सभाको नयाँ नियमावली तर्जुमा गर्नका लागि बैठक बसेको हो। प्रतिनिधि सभा सदस्य गणेश पराजुलीको संयोजकत्वमा 15 सदस्यीय मस्यौदा समिति गठन गरिएको हो। समितिले कानूनविद, संविधानविद र संसदीय अभ्यासकर्ताहरूसँग छलफल गरी नयाँ नियमावली बनाउनेछ। यसअघि समितिको सोमबार बसेको बैठकमा महाअभियोग सम्बन्धी प्रावधान तथा प्रतिनिधि सभा समितिहरू गठन गर्ने प्रक्रियाहरूको विषयमा छलफल भएको थियो, तर टुङ्गोमा पुग्न सकेको थिएन। समितिले कार्य प्रारम्भ भएको 15 दिनभित्र आफ्नो प्रतिवेदन बुझाउनु पर्नेछ। प्रतिनिधि सभाको गत चैत 23 गते बसेको बैठकले नयाँ नियमावली तर्जुमा गर्नका लागि पराजुली संयोजकत्वमा मस्यौदा समिति गठन गरेको थियो। सभामुख डोलप्रसाद अर्यालले नेपाललाई सस्तो गन्तव्यको रूपमा नभई उच्च मूल्य, गहिरो अनुभव र दिगो विकासमा आधारित आरोग्य पर्यटन गन्तव्यका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिनुभएको छ। अन्तर्राष्ट्रिय आरोग्य दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख अर्यालले नेपाललाई बजेट गन्तव्यको ट्यागबाट मुक्त गरी प्रिमियम आरोग्य गन्तव्यको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँका अनुसार केवल पर्यटकको संख्या गनेर मात्र देशको आर्थिक समृद्धि सम्भव छैन, बरु पर्यटकले पाउने अनुभवको गहिराई र त्यसबाट हुने आम्दानीको गुणस्तर महत्वपूर्ण हुन्छ। सभामुख अर्यालले स्पष्ट आरोग्य पर्यटकहरू सामान्य पर्यटकभन्दा बढी खर्च गर्छन् र लामो समय बस्ने बताउनु भएको हो। उहाँहरू विलासिता मात्र नभई आत्मिक शान्ति र जीवनको अर्थ खोज्न यात्रा गर्ने बताउनु भएको हो। यसका लागि नेपालका हिमालय, पवित्र नदीहरू र प्राचीन योग परम्पराहरू विश्वकै लागि अद्वितीय प्रोडक्ट हुन सक्ने उहाँको भनाइ छ। सभामुख अर्यालले विश्वभर आरोग्य पर्यटन तीव्र रूपमा विस्तार भइरहेको र यो खरबौं डलरको अर्थतन्त्रमा रूपान्तरण भइसकेको सन्दर्भमा नेपालसँग अपार सम्भावना रहेको औल्याउनु भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले नेपाल ध्यानको उद्गम बिन्दु भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय आरोग्य दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पशुपतिनाथ, लुम्बिनी, जनकपुर धामदेखि मुक्तिनाथसम्म फैलिएको आध्यात्मिक सम्पदा, बहुधार्मिक बहुसांस्कृतिक परम्परा, भौगोलिक विविधता र प्राकृतिक सौन्दर्य नै जीवित सभ्यताका सशक्त सेतुहरू भएको मन्त्री पौडेलले बताउनु भएको हो। मन्त्री पौडेलले नेपाललाई विश्व आरोग्य पर्यटनको केन्द्र बनाउने सरकारको नीतिगत प्राथमिकता रहेको जानकारी दिनुभएको हो। सरकारले सन् 2027लाई नेपाल वेलनेस इयर आरोग्य वर्षको रूपमा मनाउने घोषणा गरेको र यसलाई आर्थिक रूपान्तरणको एजेन्डाको रूपमा अघि बढाइने बताउनु भएको हो। उहाँले आरोग्यलाई जीवनशैली र संसारकै रूपमा विकसित गरिने लक्ष्य राखिएको पनि बताउनु भएको हो। आरोग्य पर्यटनलाई सफल बनाउन निजी क्षेत्र, शैक्षिक संस्था, संचार क्षेत्र र विश्व समुदायलाई सामूहिक प्रयासका लागि अपील गर्नुभएको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले निजी क्षेत्रका व्यावसायिकको कारोबारमाथि छानबिन गर्ने तयारी गरेको छ। निजी क्षेत्रका हरेक क्रियाकलापहरूमा सुशासन प्रत्याभूति गराउने उद्देश्यले अख्तियारले व्यावसायिक कारोबारमाथि समेत छानबिन गर्ने तयारी गरेको हो। अख्तियारले सार्वजनिक गरेको भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीतिक योजना 2082-83 2087-88 अनुसार सबै क्षेत्रमा हुने भ्रष्टाचारजन्य कार्यलाई अपराधीकरण गर्ने र राज्यलाई हानि नोक्सानी भएको वा अनुचित लाभ लिए दिएकोमा बाहेक दुष्कृतिजन्य कार्य सच्याउन अवसर प्रदान गर्ने गरी नीतिगत तथा कानूनी व्यवस्थामा सुधार गरिनेछ। त्यसका लागि सहकारी क्षेत्र र पब्लिक वा प्राइभेट कम्पनी वा अन्य कुनै निजी संघ संस्थामा हुने भ्रष्टाचार निवारण गर्न आवश्यक व्यवस्था गर्ने योजना अख्तियारले बनाएको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले वैशाख 2 गतेदेखि देशभर राष्ट्रिय आर्थिक गणनाको स्थलगत तथ्याङ्क संकलन कार्य सुरु गरेको छ। आर्थिक क्षेत्रका नीति निर्माण, योजना तर्जुमा, लगानी प्रवर्धन र रोजगारी विश्लेषणका लागि महत्वपूर्ण आधार र तथ्याङ्क प्रदान गर्ने उद्देश्यले यो अभियान सुरु गरिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलले एक कार्यक्रमका बीच गणनाको शुभारम्भ गर्दै यसले मुलुकको समग्र आर्थिक निर्णयका लागि मेरुदण्डको रूपमा काम गर्ने विश्वास व्यक्त गर्नुभएको हो। डाक्टर पोखरेलका अनुसार चैत 1 गतेदेखि नै 77वटै जिल्लामा आर्थिक गणना कार्यहरू स्थापना भइसकेका छन्। काठमाडौँ, मोरङ र रूपन्देही, भैरवा जस्ता ठूला जिल्लाहरूमा एकभन्दा बढी कार्यालय गरी देशभर जम्मा 84वटा जिल्ला स्तरका गणना कार्यालयहरू सञ्चालन रहेका छन्। यस गणनाले उद्योग, व्यापार, सेवा क्षेत्र, सहकारी, सार्वजनिक तथा निजी सबै प्रकारका आर्थिक एकाइहरूलाई समेट्नेछ। विशेष गरी संस्थाहरूको संख्या, भौगोलिक वितरण, रोजगारीको अवस्था, उत्पादन र सेवा प्रवाह जस्ता विषयहरूमा विस्तृत विवरण संकलन गरिनेछ। बुधबारदेखि सुरु भएको राष्ट्रिय आर्थिक गणनाका लागि देशभर 4000 गणक परिचालन गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुण्डीराज लामिछानेले करिब 4000 गणकहरू कार्यक्षेत्रमा परिचालन गरिएको र यो गणना आगामी 2 महिना 7 दिनसम्म निरन्तर चल्ने बताउनु भएको हो। उहाँका अनुसार नेपालको भूगोलभित्र रहेका वस्तु तथा सेवा उत्पादन गर्ने, वितरण गर्ने र आर्थिक कारोबार गर्ने सबै प्रकारका स्थायी प्रतिष्ठानहरू गणनामा समेटिनेछन्। अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने नाराका साथ सुरु गरिएको यस गणनाले संघीय, पारदर्शिक र स्थानीय तहसम्मको अर्थतन्त्रको आकार पत्ता लगाउन मद्दत गर्ने प्रवक्ता लामिछानेले बताउनु भएको हो। बिस्का जात्रा अन्तर्गत बुधबार भक्तपुरको बोडेमा जिब्रो छिड्ने जात्रा मनाइएको छ। यस वर्ष पनि स्थानीय सुजन बाघ श्रेष्ठले जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिनुभएको हो। बुद्ध कृष्ण बाघ श्रेष्ठका कान्छा छोरा सुजनले चौथो पटक जिब्रो छिड्नु भएको हो। प्रत्येक वर्ष वैशाख 2 गते भक्तपुरमा जिब्रो छिड्ने जात्रा मनाइन्छ। लिखित इतिहास नभए पनि जिब्रो छाड्ने परम्परा प्राचीन कालदेखि नै चल्दै आएको मानिन्छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले आरोग्य र वेलनेस क्षेत्रलाई प्रवर्धन गर्न आवश्यक रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय आरोग्य दिवसको अवसरमा काठमाडौँमा बुधबार आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। जोशीले कम्तीमा 15 लाख नेपालीलाई जहाँ भए पनि कम्तीमा 15 मिनेट आरोग्यका कुनै न कुनै गतिविधिमा सहभागी हुन आह्वान गर्नुभएको हो। उहाँले यस अभियानलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरी व्यापक बनाउन समेत आग्रह गर्नुभएको हो। पर्यटन बोर्डले नेपाल वेलनेस इयर 2027 का लागि विशेष क्यालेन्डर निर्माण गरिरहेको जानकारी पनि जोशीले दिनुभएको हो। उहाँले आरोग्य, वेलनेस, स्पा र मेडिटेसन सम्बन्धी काम गरिरहेका व्यक्तित्व तथा संस्थाहरूलाई आफ्ना महत्वपूर्ण कार्यक्रमहरू सो क्यालेन्डरमा समावेश गर्न आग्रह गर्नुभएको हो। विशेष अदालतले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा बहस नोट पेश गर्न आदेश दिएको छ। यो मुद्दा विशेष अदालतमा अन्तिम सुनवाईको चरणमा रहेको छ। बुधबार विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले प्रतिवादी बनाइएकाहरूको कानून व्यवसायीलाई बहस नोट पेश गर्न आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18,58,50,000 रुपियाँ बिगो जरिवाना र सजाय माग दावी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको तथा भ्रष्टाचारजन्य कार्यमा संलग्न भएको आरोप अख्तियारले लगाएको छ। नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2066 फागुन 6 गतेको बैठकबाट पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरेको थियो। नेपालले ठाडो आदेशमा 2066 माघ 18 गते ठाडो आदेशमा पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्न दिलाएको अभियोग पत्रमा दावी गरिएको छ। 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा गैर कानूनी रूपमा बिक्री तथा हिनामिना भई भ्रष्टाचार गरेको अभियोगमा 93 जना विरुद्ध मुद्दा दायर भएकोमा अख्तियारले 18,58,50,000 बिगो माग दावी गरेको थियो। पूर्व मन्त्री दीपक खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले लिखित जवाफ मागेको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र शान्ति सिंह थापाको इजलासले राजस्व अनुसन्धान विभाग र ललितपुर जिल्ला अदालतबाट पक्राउ गर्नुको कारणसहित लिखित जवाफ मागेको हो। खड्कालाई गत 15 चैतमा प्रहरीले पक्राउ गरेको थियो। उनकी पत्नी विनिता थापाले गैर कानूनी रूपमा पक्राउ गरिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। उक्त रिटमा अदालतले कारण देखाउ आदेश जारी गरेको हो। अर्को पेशी बिहिबार तोक्न न्यायाधीशद्वयले आदेश गरेका छन्। सर्वोच्चको आदेशमा राजस्व अनुसन्धान विभागबाट अनुरोध भएको तथा ललितपुर जिल्ला अदालतबाट म्याद थप भएको भए सो सम्बन्धी सम्पूर्ण कागजातहरूसहितको मिसिल तथा ललितपुर जिल्ला अदालतबाट म्याद थप हुँदा थप पर्चा खडा गरिएको भए सो पर्चा समेत संलग्न गरी 12 बजेसम्म लिखित जवाफ दिन भनिएको छ। बिहिबार रिट निवेदकको सुनवाई नभएसम्म निवेदकलाई हाल जे जुन अवस्थामा राखिएको छ सोही अवस्थामा यथास्थितिमा राख्न अदालतले भनेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको घर र हिमालय रिइन्सुरेन्सको कार्यालयमा छापा मारेको छ। मंगलबार निजी निवास र हिमालय रिइन्सुरेन्सको कार्यालयमा छापा मारेको स्रोतको भनाइ छ। छापा मारेर अनुसन्धानका लागि आवश्यक कागजात लिएको विभागका एक कर्मचारीले जानकारी दिनुभएको हो। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका दीपक र सुलभ हाल हिरासतमै रहनु भएको छ। दीपक भट्ट निजी क्षेत्रको इन्सुरेन्स कम्पनी हिमालय रिइन्सुरेन्स कम्पनीका ठूला सेयर धनीमध्ये एक हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाले दरबार मार्गको एक पसल धनीलाई जरिवाना तिराएको छ। महानगरको वडा नम्बर 1 स्थित दरबार मार्गमा पसलको म्याटबाट पेटीमा धुलो झारेको सामाजिक सञ्जालमा देखिएको भन्दै पसल धनी पंकज कुमारलाई महानगर प्रहरी बलले 25,000 जरिवाना गराएको हो। महानगरले प्रशासनिक दण्ड जरिवाना अन्तर्गत कारवाही गरेको जनाएको छ। अवैध शिकारीले जंगलभित्र गोली चलाउँदा एक किशोरको मृत्यु भएको छ भने उनीसँगै रहेकी किशोरी घाइते भएकी छन्। किशोर किशोरीलाई बँदेल ठानेर शिकारीले गोली चलाएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार गौमुखी गाउँपालिका 4 सुँगुर खाल स्थित जुपाल सामुदायिक वनमा चैत 29 गते राति घटना भएको हो। जंगलभित्र गोली लाग्दा 9 बिहानी गाउँपालिका 4 बखाङका 19 वर्षीय सुशील परियार गम्भीर घाइते भएका थिए। बुटवल स्थित लुम्बिनी सिटी हस्पिटलमा उपचारका क्रममा उनको चैत 30 गते मृत्यु भएको प्रहरी निरीक्षक हरि भट्टराईले बताउनु भएको हो। परियारसँगै रहेकी गौमुखी गाउँपालिका 4 की 18 वर्षीय किशोरी पनि घाइते भएकी छिन्। उनको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको हो। जौलाखेल स्थित सदर चिडियाखानाभित्रको पोखरीमा एक व्यक्ति मृत फेला परेका छन्। 30 चैतको बिहान करिब 10:45 बजेतिर पोखरीभित्र एक व्यक्ति डुबेको अवस्थामा बेहोस भेटिएका थिए। ती व्यक्तिलाई उद्धार गरेर पाटन अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले बताएको छ। तिनै व्यक्तिको पहिचान हुन सकेको छैन। ती व्यक्ति एक्लै चिडियाखानामा घुम्न गएको सीसी क्यामेराको फुटेजमा समेत देखिएको छ। अन्दाजी 55-60 वर्षका पुरुष मृत भेटिए पनि शनाखत हुन नसकेको प्रहरीले बताएको हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र फँसेका दुई बालकलाई नेपाली सेनाले उद्धार गरेको छ। निकुञ्ज घुम्न जाने क्रममा चिप्लिएर करिब 30 मिटर तल दुई बालक खसेका थिए। 30 मिटर तल खस्दा उनीहरू खोलाको ढुङ्गामा अड्किएर फँसेको नेपाली सेनाले बताएको छ। उनीहरूलाई चन्दननाथ गणबाट खटिएको सेनाको टोलीले सकुशल उद्धार गरेको। उद्धार गरिएका दुई बालक खोटाङ घर भएका बुझिएको छ। 15,30,000 रुपियाँ सहित पक्राउ परेका व्यक्तिबाट अनुसन्धान सुरु भएको प्रहरीले 1 अर्ब 36 करोड रुपियाँको बढी क्रिप्टो कारोबारको जालोसम्म पुगेको छ। 6 चैतमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नेपालगञ्ज उपमहानगरपालिका 20 सम्झना चोक घर भएका 31 वर्षीय नरेश रेउलेलाई सामाखुसी चोकबाट पक्राउ गरेको हो। क्रिप्टोको कारोबार गर्ने गरेको सूचना पाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। रेउलेले आफूले क्रिप्टोको कारोबार गर्न चाहने व्यक्तिको खोजी गर्ने र अर्को व्यक्तिलाई सम्पर्क गराउने गरेको प्रहरी समक्ष बताइएको छ। यस सम्पर्क गराए बापत निश्चित रकम कमिसन लिने गरेको उनले बताएका थिए। उनी मार्फत ललितपुर महानगरपालिका 25 नखो बस्ने 32 वर्षीय दीप्ति पोखरेलसम्म प्रहरी पुग्यो। रेउलेले दीप्तिलाई भारतको पश्चिम बंगाल राज्य मोदिनीपुर मोयना थाना उत्तर श्रीखण्ड ग्राम घर भएका 41 वर्षीय प्रवेश अली भन्ने एसके वसिर इकबालसँग सम्पर्क गराएका थिए। दीप्ति 10,000 USD American dollar सटही गर्न इकबाल कहाँ गएको सूचना रेउले मार्फत प्रहरीले लिएको हो। त्यसपछि प्रहरीले दीप्तिलाई 15,30,000 नगद सहित सामाखुसीकै रिडन पुल नजिकबाट पक्राउ गर्यो। उनी दीप्तिलाई सोधपुछ गरेपछि प्रहरीले इकबाललाई ललितपुरको एकान्त कुनाबाट पक्राउ गरेको थियो।
बलात्कार कसुरमा 10 वर्ष कैद तोकिएका व्यक्ति पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 42 वर्षीय इन्द्रबहादुर नेपालीलाई पक्राउ गरेको हो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 12 चनौटे घर भएकी उनलाई 30 असार 2081मा उच्च अदालत पाटनले 10 वर्ष कैद र 1 लाख जरिवानाको फैसला गरेको थियो। काठमाडौँको नागार्जुनबाट पक्राउ परेका उनलाई फैसला कार्यान्वयनका लागि जिल्ला अदालत ललितपुरमा नक्खु कारागार पठाइएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनलाई इरानबाट फोन आएको र तेहरान सम्झौता गर्न निकै आतुर रहेको दावी गर्नुभएको छ। उहाँले द्वन्द्व अन्त्यका लागि वासिङटन पनि सम्झौता गर्न उत्सुक रहेको संकेत दिनुभएको हो। अप्रिल 21मा युद्ध विराम समाप्त हुनु अघि वार्ताका लागि वासिङटन सहमत भएको छ कि छैन भन्ने बारे ट्रम्पले खुलासा नगरे पनि अमेरिकी अधिकारी र क्षेत्रीय स्रोतहरूलाई उद्धृत गर्दै संचार माध्यमहरूले दुवै पक्षले थप वार्ताका लागि ठाउँ बाँकी राखेको जनाउनु भएको हो। पाकिस्तान, इजिप्ट र टर्कीका मध्यस्थकर्ताहरू वार्तालाई पुनर्जीवित गर्न सक्रिय छन्। स्थानीय विश्लेषकहरूका अनुसार वासिङटनले इरानलाई युरेनियम सम्वर्धन रोक्न दबाब दिएको छ भने इरानले रोक्का गरिएको कोष फुकुवा र प्रतिबन्धहरूमा व्यापक छुट खोजिरहेको छ। ट्रम्पले इरानी बन्दरगाहहरूमा नौसेना नाकाबन्दी लगाएको र हर्मुज जलडमरूमा कुनै पनि इरानी जहाज आएमा नष्ट गर्ने धम्की दिएको केही घण्टापछि यो टिप्पणी आएको हो। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले अमेरिका र इरान बीचको युद्ध विराम यथावत रहेको बताउनु भएको छ। उहाँले सोही क्षेत्रमा संवाद सहज बनाउन र स्थायी शान्ति प्रवर्धन गर्न पाकिस्तानले आफ्ना प्रयासहरू जारी राख्ने समेत उल्लेख गर्नुभएको हो। संघीय मन्त्री परिषदलाई टेलिभिजन मार्फत सम्बोधन गर्दै उहाँले आजका दिनमा पनि युद्ध विराम कायम रहेको र बाँकी रहेका विवादित विषयहरू समाधानका लागि प्रयासहरू भइरहेको बताउनु भएको हो। प्रधानमन्त्री शरीफले गत हप्ता इस्लामाबादमा सम्पन्न भएको वार्तालाई एक ऐतिहासिक क्षणका रूपमा चित्रण गर्दै यसले मडारिरहेको युद्धको बादललाई स्थायी शान्तिमा बदल्ने अवसर प्रदान गरेको बताउनु भएको हो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले मंगलबार वासिङटन र तेहरान बीचको वार्ता पुनः सुरु हुने उच्च सम्भावना रहेको बताउनु भएको हो। यस संकटको कुनै सैन्य समाधान नभएको पनि बताउनु भएको थियो। शान्ति सम्झौताका लागि निरन्तर संलग्नता र राजनीतिक इच्छा शक्तिको आवश्यकता पर्ने बताउनु भएको हो। गुटेरेसले मंगलबार नै पाकिस्तानका उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री मोहम्मद इसाक डारसँग भेटवार्ता गरेको उल्लेख गर्नुभएको हो। यद्यपि भेटको थप विवरण भने उहाँले खुलाउनु भएन। पाकिस्तानले गत सप्ताहन्तमा इस्लामाबादमा अमेरिका र इरान बीचको पछिल्लो चरणको वार्ताको आयोजना गरेको थियो, तर उक्त वार्तामा पक्षहरू कुनै सम्झौतामा पुग्न सकेनन्। अमेरिका र इरान बीच युद्ध अन्त्यका लागि हुने शान्ति वार्ताको आगामी चरण जुनसुकै बेला र जहाँसुकै हुन सक्छ, तर हालसम्म आधिकारिक रूपमा केही तय नभएको पाकिस्तानको इस्लामाबाद स्थित इरानी दूतावासको स्रोतले जनाएको छ। दूतावासको प्रेस शाखाका प्रमुख हादी गोलरिजले बताए अनुसार वार्ताको अर्को चरणको बारेमा केही संचार माध्यममा आएका रिपोर्टहरू निराधार छन्। यसअघि मंगलबार रोइटर्सले विभिन्न स्रोतहरूलाई उद्धृत गर्दै अमेरिकी र इरानी वार्ता टोलीहरू यसै हप्ताको अन्त्यमा थप वार्ताका लागि पाकिस्तानी राजधानी फर्कन सक्ने बताइएको थियो। दुई पक्षबीचको पछिल्लो चरणको वार्ता कुनै ठोस निष्कर्ष बिना टुङ्गिएको थियो। इरानको आणविक कार्यक्रमलाई लिएर विवाद कायमै छ। वासिङटनले तेहरानलाई युरेनियम सम्वर्धन रोक्न र उच्च सम्बन्धित युरेनियमको भण्डार त्याग्न दबाब दिइरहेको छ भने इरानले रोक्का गरिएको कोष फुकुवा र व्यापक प्रतिबन्ध हटाउन माग गरिरहेको छ। अफगानिस्तानमा विगत 18 दिनमा आएको भारी वर्षा र बाढीका कारण करिब 200 जनाको मृत्यु भएको छ। अफगानिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता हाफिज मोहम्मद युसुफ हम्मादले सो जानकारी दिनुभएको हो। भारी वर्षासँगै आएको आँधीबेरी बाढीले पाकिस्तानमा 189 जनाको ज्यान लिएको, 9 जना बेपत्ता रहेको र 253 जना घाइते भएको अफगानिस्तानका संचार माध्यमले प्रवक्ता हमादलाई उद्धृत गर्दै जनाएका छन्। अधिकारीका अनुसार आँधीबेरी र बाढीका कारण कुल अफगानिस्तानमा 1303 घरहरू पूर्ण क्षतिग्रस्त भएका छन् भने 5800 भन्दा बढी घरहरू आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। स्थानीय संचार माध्यमका अनुसार दक्षिण पूर्वी टर्कीको एक विद्यालयमा मंगलबार भएको गोलीकाण्डमा कम्तीमा 16 जना घाइते भएका छन्। एक पूर्व विद्यार्थीले सर्टगन सहित विद्यालय प्रवेश गरी अन्धधुन्द गोली चलाएपछि आत्महत्या गरेको बताइएको छ। घाइते हुनेहरूमा अधिकांश विद्यार्थी रहेका छन्। यो घटना दक्षिण पूर्वी प्रान्त सानलिउ उर्फको सिभरेक जिल्ला स्थित Ahmed Koyuncu Vocational and Technical Anatolian High स्कुलमा बिहानको समयमा भएको हो। सानलिउफाका गभर्नर हसन साल्डाका अनुसार सन् 2007 7मा जन्मिएका ती बन्दुकधारी पहिले सोही विद्यालयमा अध्ययनरत थिए र पछि खुल्ला उच्च माध्यमिक कार्यक्रममा स्थानान्तरण भएका थिए। उनको कुनै आपराधिक पृष्ठभूमि नरहेको उनले विद्यालयको करिडोरमा पम्प एक्सन सर्ट गन अन्धधुन्द गोली चलाएको बताइएको छ। अब खेल प्रसंग। अफ्रिकी राष्ट्र रुवान्डामा हुने आईसीसी वुमन्स च्यालेन्ज ट्रफी 2026मा प्रतिस्पर्धा गर्न नेपाली राष्ट्रिय महिला क्रिकेट टोली बुधबार रुवान्डा प्रस्थान गरेको छ। प्रतियोगिता यही अप्रेल 18देखि मे 1सम्म किगाली स्थित गहङ्गा क्रिकेट स्टेडियममा हुनेछ, जसमा आयोजक रुवान्डासँग नेपाल, अमेरिका, इटाली र भानुआतोले प्रतिस्पर्धा गर्नेछन्। नेपाली महिला टोलीले पहिलो पटक रुवान्डा गएर खेल्न लागेको हो। च्यालेन्ज ट्रफीको खेलहरू डबल राउन्ड रोबिनका आधारमा खेलाइनेछ र धेरै अङ्क जोड्दै शीर्ष स्थानमा रहने टिम च्याम्पियन बन्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पहिलो पटक वुमन्स च्यालेन्ज ट्रफी आयोजना गर्दैछ। एसोसिएट राष्ट्रहरूलाई उच्च स्तरको क्रिकेट खेल्नका लागि यो आयोजना गर्न लागि हो। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको शीर्ष 6 टोलीको टुङ्गो लागेसँगै आगामी सिजन जय ट्रफी दुई दिवसीय मेन्स इलाइट कप खेल्ने सबै टोलीको छनौट भएको छ। नेपाल क्रिकेट संघ क्यानले यसअघि प्रधानमन्त्री कपका शीर्ष 6 टोलीले आगामी संस्करणदेखि जय ट्रफी खेल्ने घोषणा गरेको थियो। बुधबार लीग चरणको खेल सकिएसँगै आगामी जय ट्रफी खेल्ने 6वटै टोलीको टुङ्गो लागेको हो। बुधबार भएको लीगको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबले लुम्बिनी प्रदेशलाई 1 विकेटले र मधेस प्रदेशले नेपाल पुलिस क्लबलाई 4 विकेटले हराए। आर्मीसँगको साँगुरो हारपछि लुम्बिनी प्रदेश छैटौं स्थानमा रहँदै जय ट्रफीमा स्थान बनाउन सफल भयो। समान 9 खेलबाट समान 9 अङ्क भए पनि गण्डकी प्रदेशलाई नेट रन नेटमा पछि पार्दै लुम्बिनी जय ट्रफीमा छनौट भएको हो। मधेस पनि पुलिसलाई हराउँदै चौथो स्थानमा उक्लिँदै जय ट्रफीका लागि छनौट भयो। हारको बावजुद 9 खेलबाट 9 अङ्क जोड्दै पुलिस नेट रन नेटको आधारमा पाँचौं स्थानमा रह्यो। यसअघि प्रधानमन्त्री कपका शीर्ष 4 टोलीले मात्र जय ट्रफी खेल्ने प्रावधान थियो। यसै संस्करणदेखि क्यानले शीर्ष 6 टोली जय ट्रफीको लागि योग्य हुने प्रावधान राखेको हो। सूर्य नेपाल गल्फ टुर 2025-26 अन्तर्गत सातौं प्रतियोगिता सूर्य नेपाल एनपीजीए म्याच प्लेको पहिलो चरणको खेल सकिएको छ। लगातार 3 प्रतियोगिता जितेका भुवन नगरकोटीसँगै निरज तामाङ, रामे मगर, सञ्जय लामा, जयराम श्रेष्ठ, रवि खड्का, दिनेश प्रजापति र टंक बहादुर कार्की क्वार्टर फाइनलमा प्रवेश गर्नु भएको हो। रोयल नेपाल गल्फ क्लबमा दोस्रो सिडेड भुवनले सबैभन्दा सहज जित निकाल्नु भएको हो। उहाँले 15औं सिडेड कृष्णमान राजबाहकलाई 7-6ले हराउनुभयो। 12औं होलमा जित हात पारेका भुवनले क्वार्टर फाइनलमा टंकबहादुर कार्कीलाई प्रतिद्वन्दीको रूपमा भेट्टाउनु भएको हो। दशौं सिडेड टंकले सातौं सिडेड धनलाई 2-0ले हराउनुभयो। यी दुई बीच कडा प्रतिस्पर्धा चल्दा टंकले 18औं होलमा जित निकाल्नु भएको हो। नेपाल नम्बर 1 गल्फर निरजले 16औं सिडेड सूर्य प्रसाद शर्मालाई 3-2ले हराउँदै अन्तिम 8मा स्थान सुरक्षित गर्नु भएको हो। 16औं होलमा जित निकालेका निरजले क्वार्टर फाइनलमा भेटरान गल्फर रामे मगरसँग खेल्नुहुनेछ। नवौं सिडेड रामेले आठौं सिडेड भुवन कुमार रोकालाई 1-0ले हराउनु भएको हो। तेस्रो सिडेड दिनेश प्रजापतिले 14औं सिडेड बलभद्र राईलाई सहजै 6-4ले मात दिनुभएको थियो। दिनेशले क्वार्टर फाइनलमा रवि खड्कासँग खेल्नुहुनेछ। छैटौं सिडेड र रविले 11औं सिडेड दीपक मगरलाई 4-2ले हराउनु भएको हो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।